समर रिसेट भन्दा सनी डे को झोल अन्डा हालेर अनि hopefully. Hello guys, outfit check. क्यामेराले कस्तो देखिने रहेछ, म्याच भइरहेछ, please ignore it. Bye bye, see you. Hello everyone, यो चाहिँ अस्ति डेन्टलदेखि ठिक्क 2 डेज पछि मैले भिडियो गर्दैछु। सो त्यो दिन र भोलिपल्ट चाहिँ एकदम, अस्ति भनौँ न, हिजो र अस्ति म डेन्टल गएको थिएँ अनि त्यसपछि हिजो दाँत निकालेको थिएँ। अनि यो चाहिँ धेरै स्वेलिङ भएको थियो, त्यही भएर मैले तपाईँहरूलाई कन्टिन्यू भिडियो देखाउन सकिनँ। सो अहिले चाहिँ अलिकति होपफुली बोल्नु अनि अलिअलि खानु हुँदैछ र पनि यो साइड चाहिँ एकदम दुखिरहेको छ। सो अहिले चाहिँ अलमोस्ट कति बज्यो भने, सरी गाइस, मेरो कति, ओहो, यसमा त टाइम नै रहेछ, सो टाइमै देखाएन। ओहो, कस्तो डार्क। सो तपाईँहरू पनि यस्तो छ भने चाहिँ सुरुमै जानु होला, सुरुमै गएर चाहिँ ट्रिटमेन्ट गरिहाल्नु होला। जस्तो डेन्जर हुँदो रहेछ। सो I don't know कति दिनसम्म यस्तो स्वेलिङ हुन्छ अनि कति दिनसम्म बोल्नु हुँदैन, थाहा छैन। सो म ट्राई गर्छु म भिडियो गर्नलाई, म ट्राई गरिरहेको छु। सो अहिले चाहिँ चाउचाउ र जुस खान लागेको छु, किनभने अब खाना खानु हुँदैन। सो हेर्दै गर्नु होला मेरो भिडियो। अहिलेको लागि बाई बाई। डग पनि भुक्नु थाल्यो। गाइस, गाइस भन्नुभन्दा पनि हेलो फ्रेन्ड भन्दा चाहिँ राम्रो देखिन्छ होला। सो मेरो देख्नुभयो होला, अझै स्वेलिङ भएको छ अनि भर्खर बात पनि गरेँ, किनकि धरानमा आज घाम लागिरहेको छ। मतलब भइरहन्छ होइन, अब यो बस्नुपर्ने हो। हिजो चाहिँ अलिक साह्रो दुख्यो कि मैले दिउँसो तातो पानी, ज्यादै तातो पानीले उयो गरेँ जस्तो छ। सो या कस्तो देखिरहेछ। धरानको वेदर देखाउँछु अहिले कस्तो भइरहेछ धरानको वेदर भनेर। गाइस, सनी डे, कस्तो राम्रो घाम लागेछ। अहिले चाहिँ समर रिसेट भन्दा पनि यो इयर चाहिँ म मेरो पहिलाको जुन म कुरा फलो गर्थेँ त्यो कुरालाई म रिसेट गर्छु भनेर मैले प्लानिङ गरिरहेको थिएँ। जस्तो कि पहिला चाहिँ म रुममा एक्सर्साइजहरू गर्थेँ क्या, आजभन्दा लगभग 2 इयर्स जति भयो होला क्या मैले स्टप गरेको। सो सरी गाइस, सो मैले फेरि पनि प्लानिङ गर्दैछु कि मलाई चाहिँ एक्सर्साइजको धेरै खाँचो छ, किनभने म चाहिँ थाइरोइड छ मलाई, र थाइरोइड हुने मान्छेलाई चाहिँ exercise is the most important thing. So मैले चाहिँ त्यो कुरालाई स्किप गरेको थिएँ। अनि सो म अब चाहिँ यो समरमा, यो इयर 2024मा चाहिँ मेरो पहिलाको जति पनि थियो भने चाहिँ घरमा एक्सर्साइज गर्ने, पढ्ने होइन, टाइममा सुत्ने, यस्तो कुराहरू चाहिँ मेरो पहिलाको चाहिँ त्यस्तो टाइपको हेबिट थियो क्या। तर 2 इयर्स अब मैले जब छोडेँ नि, यो जब छोडेपछि 2 इयर्स चाहिँ म एकदमै, कस्तो भन्नु है, मान्छेलाई त्यही त नि लाइफमा होइन, जबलेस भएपछि ज्यादा अलिकति टेन्सन त्यही हो होइन। त्यो कारणले गर्दा चाहिँ मैले केही पनि गरिनँ क्या। सो अब चाहिँ मलाई लाग्छ कि मैले यो कन्टेन्ट गर्नुपर्छ, किनभने यो पहिला मैले गरि पनि राखेको। अब यसमा जोड्यो भने सायद तपाईँहरूलाई योबाट, यो कुराहरूबाट चाहिँ यो यङ जेनेरेसनहरूलाई सायद इन्करेज मिलोस् होइन। म जस्तो धेरैजना हुनुहुन्छ होला यदि मेरो भिडियो वाच गर्दै हुनुहुन्छ भने। सो मैले मेरो पहिलाको म युट्युब अगाडिको मेरो जुन कुराहरू म गर्थेँ नि, त्यो कुराहरूलाई चाहिँ किन त म युट्युबमा चाहिँ किन नदेखाउँ भनेर चाहिँ मैले यसो प्लानिङ गरेको छु। अब म त्यो कुराहरूलाई कन्टिन्यू गर्छु, किनभने मलाई पनि अब टाइम लाग्छ नि त, बिचमा छोडेँ। सो अब अझै मेरो हेल्थ पनि अब त्यही खासै हेल्दी पनि म छुइनँ। सो एक्सर्साइजेस चाहिँ मैले चाहिँ सोचिरहेको थिएँ जिम जोइन गर्छु भनेर। सो अहिले हालै त्यस्तो त्यस्तो अपर्च्युनिटी नै पनि अब जिम जोइन गर्छु भनेको थिएँ, तर हालै अब त्यस्तै हो, त्यस्तै हो, त्यस्तै हो। सो यहाँ अहिले जब पनि छैन। सो कति कुरा म्यानेज गर्नु धेरै गाह्रो हुन्छ। सो I hope म त्यो कुराहरूलाई, पहिलाको कुराहरूलाई चाहिँ रिसेट गर्ने मेरो यो 2024मा चाहिँ प्लानिङ छ। सो I hope म त्यो कुरालाई कन्टिन्यू गर्छु। I hope होइन, म ट्रुली गर्न चाहन्छु क्या, मेरो हार्टदेखि नै त्यो कुरा गर्नुपर्ने छ क्या। सो अहिले चाहिँ अब एक दुई दिन आएर न म यो भिडियो कहिले अपलोड गर्छु, किनभने तपाईँलाई थाहा भइसक्यो योको कारणले गर्दाखेरि मैले भिडियो बनाउनु सकिरहेको छुइनँ। सो अलिअलि गर्दै मैले सक्ने जति चाहिँ गरिरहेको छु। सो यहाँ हेर्दै गर्नु होला। So please subscribe my channel. कस्तो धेरै। अनि सब्सक्राइब मात्रै नगर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्। अनि त्यहाँनिर के भन्छ, I don't know के भन्छ त्यो, म जहिले बिर्सिन्छु। सो प्लिज सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब, सब्सक्राइब। वान्स एगेन फेरि भाँच्यो। अब यसलाई म फेरि अस्तिको जस्तै गरेर जोइन गर्छु। सो अस्ति चाहिँ मैले के गरेको थिएँ भने लाइटर यसलाई मैले, सरी गाइज, मेरो 600, I don't know, 25 rupees waste भयो साँच्चै भनेको कि दराजबाट लिएको थियो। My God. अब यसलाई यसरी जगर गर्ने तरिका, जुगुर के भन्छ, जगर कि जुगुर, my God, भयो होला। So yes, let's do. Yes guys, done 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 भयो। हुनु चाहिँ आएन न, फेरि निस्किने हो कि। के भन्छ, नट बोल्ट टु समथिङ हुनुपर्ने हो नि त होइन, I don't know, यो थिएन क्या। सो यो त्यही भएर पनि निस्क्यो। यसले यसै हेर्नु। सो अहिले चाहिँ मलाई के, मैले त दबाई खानुपर्ने, तर अहिले कति बजिसक्यो भने नि 1 बजिसक्यो होइन, तर मैले केही खाएको छैन। यस भयो। I have no idea यो केले यसरी खान्छ कि गाइस। तपाईँहरू यदि कोही प्लान्ट त प्लिज भनिदिनु होला, यो मेरो प्लान्टलाई केले खान्छ, I don't know. मैले दबाई पनि लगाइरहेको छु। See, I feel very sad, I feel very bad क्या when I see it. I don't know मैले के चाहिँ, I don't know, मलाई लाग्छ I have to, मलाई एकचोटि चाहिँ नर्सरी गएर बुझ्नुपर्ने हुन्छ। सो यस्तो छ भने चाहिँ तपाईँहरूले निकालिहाल्नुहोस् है। ओ गड, फोहोर, ओ my God, त्यो अस्तिको फोहोर। सो केले खान्छ, I really don't know. यदि तपाईँहरूलाई आइडिया छ भने चाहिँ प्लिज मलाई कमेन्ट गर्नुहोला मेरो कमेन्ट बक्समा। सो को को प्लान्ट लभर हुनुहुन्छ? सो यो चाहिँ एभोकाडोको मैले चाहिँ प्लान्ट जस्तै राखेको, किनभने यो चाहिँ बाहिरतिर चाहिँ प्लान्ट जस्तो पनि राख्दो रहेछ। सो यस र मैले आज बिहान अर्को एभोकाडोको बोट भेटेँ, सायद हाम्रो घरबेटी अङ्कलले निकालेर त्यहाँ त्यो सायद बारीमा फलेको थियो होला, सो फ्याल्नु भएको रहेछ। सो मैले यसलाई चाहिँ पानीमा राख्नु ट्राई गरेको छु। Let's see के हुन्छ। न्यू प्लान्ट, मेरो गार्डनमा अर्को न्यू प्लान्ट जोडिएको छ। See, new plant, welcome to my room, my new babies. So देख्नुभयो मेरो नयाँ बेबी, मतलब मेरो गार्डनमा, यो चाहिँ इन्डोर गार्डनमा एउटा नयाँ बेबी पनि आएको छ आजदेखि। सो या मैले चाहिँ खास अब मेरोमा चाहिँ त्यस्तो राम्रो राम्रो प्लान्टहरू चाहिँ छैन, तर I just love, मलाई हुन्छ नि अब जुन चाहिँ प्लान्ट हुनसक्छ जस्तो फिल लाग्छ नि, जस्ट म ग्र्याब गरिहाल्छु क्या।
एभ्रिवान, मेरो सादा यस्तो खानुपर्छ, चाउचाउको झोल अन्डा हालेर। अनि हिजो हाम्रो पाहुना आउनुभएको थियो एकजना, अनि उहाँलाई लिँदै जुस चाहिँ खाँदैछु। अनि यो चाहिँ बुजा सिधै खानु हुँदैन कि यो, सो यस्तो खानुपर्छ। सो या ओके, यस्तो सादा खानुपर्छ मैले। अलमोस्ट 10:30 भइसकेको छ। सो अब चाहिँ बेड टाइम भइसकेको छ, स्लिप गर्ने बेला भइसक्यो। सो आज चाहिँ म भिडियो यहीँ इन्ड गर्दैछु। I hope you gonna love this video, so please subscribe my channel, अनि कमेन्ट पनि गर्नु, सेयर पनि गर्नु, अनि मेरो भिडियो पुरै स्किप नगरिकन हेरिदिनु होला, माया गर्नु होला मेरो च्यानलमा। र अरू त के भन्नु, म कोसिस गर्दैछु मेरो च्यानलमा गएर सर्ट भिडियो पनि हेरिदिनु होला। सो अहिलेको लागि चाहिँ bye bye, good night, see you, take care self, आफ्नो हेल्थ पनि केयर गर्नु होला। सो अहिले चाहिँ मेरो आजदेखि चाहिँ अलिकति यो सुन्निनु पनि कम भएको छ। सो ह्याप्पीको कुरा, किनभने अस्तिदेखि भिडियो बनाउनु खोज्दै बोल्नै नहुने थियो, तर आजदेखि चाहिँ निकै हेर्नु स्वेलिङ तपाईँहरूले देख्नु सक्नुहुन्छ। सो I'm so happy. मजाले खाएको पनि छुइनँ मैले खाना नखाएको मोर देन 4 डेज भइसक्यो। गिलो भात खाएको, गिलो भात खाएको डाइरिया भएर, भोमिटिङ भएर। सो गिलो भात खाएको छुइनँ, अलिअलि चाउचाउहरू गर्दै खाएको छु। सो प्रे फर मी, म छिटो छिटो निको हुँ अनि चाहिँ राम्रो राम्रो कन्टेन्टहरू लिन सकौँ, अब छिटो छिटो निको हुन सकौँ, प्रे गरिदिनु होला। So take care, bye bye, good night, one two.